नेपाली उत्पादनहरूलाई नेपालभित्रै मात्रै नभएर भारत र त्यसभन्दा पनि बाहिरको बजार छ भन्ने बारेमा जानकारी दिन आयोजित 7 दिने तालिम सकिएको छ। झापाको दमकमा व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोगमा चेम्बर अफ कमर्स दमकले आयोजना गरेको कार्यक्रममा सहभागीले आफ्नो उत्पादनलाई ब्रान्डिङ गर्दै अन्तर्राष्ट्रिय बजारसम्म लैजाने सम्भावना देखेका छन्। कोशी प्रदेशका 25 जना उद्यम गरिरहेकाहरूले 7 दिनसम्म यो तालिम लिए। तालिममा आफ्नो उत्पादनको अवस्था बुझ्न पाए, आफ्नो उत्पादनमा गुणस्तरीयता कसरी बढाउने भन्ने थाहा पाए अनि अब आफ्नो उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लैजाँदा कसरी प्रतिस्पर्धी बन्ने भन्ने पनि सिके। यसैको परिणाम स्वरूप झापा बिर्तामोडमा कफी सप सञ्चालन गरिरहनुभएका योगेश तिमसिनाले पनि आफूले गरिरहेको व्यवसायमा केही परिवर्तन गरी थप आधुनिक र गुणस्तरीय बनाउँदै अन्तर्राष्ट्रिय स्तरको सेवा दिने तरिका सिक्नुभयो।
प्रडक्ट बिजनेस चाहिँ तपाईँको अब यो ट्रेनिङ पछाडि चाहिँ प्रवेश गर्ने, विशेष गरी कफी सेक्टरमा चाहिँ त्यसको चाहिँ पोटेन्सियलिटी देखेर अब कफी सेक्टरमा चाहिँ कसरी लाग्ने भन्ने विषयमा चाहिँ लागिरहेको छु, त्यसलाई एक्सप्लोर गरिरहेको छु। कफीको उत्पादन कहाँ हुन्छ, कसरी ल्याउने, त्यसलाई प्रशोधन गरेर तपाईँको चाहिँ प्याकेजिङ गरेर लेबलिङ गरेर कसरी बेच्ने, त्यसको मार्केटहरू कहाँ कहाँ छ, इन्टरनेसनल मार्केटहरू होइन। अहिले विशेष गरी कफीको मार्केट भनेको युरोपतिर जर्मनीमा रहेछ अहिले। त्यसपछि हाम्रो म्याक्सिमम् कफी भनेको जापानमा जाँदो रहेछ। कति मार्केटहरूलाई एक्सप्लोर गरेर जहाँ कम ट्यारिफ हुन्छ, जहाँ चाहिँ एक्सपोर्ट गर्न सजिलो हुन्छ, ब्रान्डिङबाट चाहिँ हामी जान चाहिँ सजिलो हुन्छ।
खास गरी युवा उद्यमीहरूलाई लक्षित गरेर यो तालिम सञ्चालन गरिएको थियो। युवाहरूले उत्पादन गरिरहेका आफ्ना वस्तु तथा सेवालाई कसरी ब्रान्डिङ गर्दै अन्तर्राष्ट्रिय बजारसम्म आफ्नो पहुँच विकास गराउने, त्यसका लागि नेपालको व्यापार नीति कस्तो छ भन्ने सम्मको जानकारी यस तालिममा गराइएको थियो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका उपनिर्देशक राजेन्द्र सिंहले पछिल्लो समय युवाहरूको पलायन रोक्न र स्वदेशमै विदेश जतिकै सम्भावना छ भन्ने कुराको चित्र देखाउन पनि यस खाले तालिम आयोजना गरिरहेको उल्लेख गर्नुभयो।
यो तालिमको औचित्य यहाँ यसैबाट बुझिरहेका छौँ र यहाँको जे सोचाइ भइरहेको थियो, दुई चारजना साथीहरू नेपाल छोड्ने बाहिर जाने भनेर सोचिरहेको मान्छेहरू पनि अब व्यापार गर्ने भन्ने कुरा, निकासी व्यापार गर्ने त्यसमा पनि त्यसमा लागि परेको मैले देखेँ। धेरैको चाहिँ मलाई के लाग्दछ, मलाई हाँस्न पनि मन लाग्छ, धेरैको चाहिँ यहाँ जबको चाहिँ डिस्क्रिप्सन अथवा करियर चेन्ज हुनेवाला छ मलाई लागिरहेको छ।
आयोजक चेम्बर अफ कमर्स दमकका अध्यक्ष राजेन्द्र ढकालले यो तालिममा सहभागी भएकाहरूले आफ्नो उत्पादनलाई अब अन्तर्राष्ट्रिय बजारका आउटलेटमा आफ्ना वस्तु बेच्न सक्ने बनाएको बताउँदै सहभागी सबैलाई आफ्नो नयाँ लक्ष्य तय गर्दै आफ्नो उत्पादन अनुसार कुन देशमा सामान बेच्ने हो त्यस अनुसार लागि पर्न अनुरोध गर्नुभएको छ।
हरेक वर्ष यतिवटा कार्यक्रम चाहिन्छ कोशी प्रदेशलाई भनेर भन्नुहोस् के, त्यसपछि त्यो कार्यक्रम यहाँ आएर गर्न तयार छौँ र यसलाई अझ पनि तपाईँहरूको हातैमा सिप छोडेर जानको लागि ट्रेनिङ फर the trainers के DOT दिन सक्छौँ हामी, होइन? त्यस्तो भयो भने अब बल्छी दिइसकेपछि माछा मार्ने काम तपाईँहरूको हो कि, माछा दिएर काम छैन, बाँड्ने माछा बाँडेर एकचोटि माछा बाँड्यो सक्यो, त्यसपछि फेरि भोक लाग्यो, मिठो भइरहेको थियो, त्यो स्वाद मात्रै हुन्छ भने तपाईँलाई बल्छी दिने काम चाहिँ हामीले गर्न सक्दछौँ।